हेलो साथीहरू, good morning, welcome to my another new vlog. आज भने यो ढुकुरको कुरकुर, तित्राको तिनतारे तित्रिक अनि अन्य चराहरूको चाइँ चाइँ र चुइँ चुइँसँग चाहिँ मेरो आजको बिहानीको सुरुवात भइसकेको छ। यो चाहिँ मेरो सेभेन्थ भ्लग हुनेछ। योभन्दा अगाडि मैले 6वटा भिडियोहरू चाहिँ अलरेडी युट्युबमा हालिसकेको छु, जसमा भने केहीमा 100 भ्युजहरू पनि क्रस गर्न सफल भएको छ। त्यो खुसी मलाई नै थाहा छ कति खुसी हुन्छ भनेर। यो 5-6 भ्युजहरूबाट 600 भ्युज पुग्नुमा चाहिँ पुग्दा पनि थोरै खुसी चाहिँ लाग्दो रहेछ। अझै भ्युज बढोस् भन्ने मेरो आशा हो। लेट्स आजको बिहानी चाहिँ ढुकुरको कुरकुर अनि तित्राको तिन तारे तित्रिकसँगै अन्य चराहरूको चाइँ चाइँ र चुइँ चुइँसँग सुरु भइसकेको छ। हामी गोठालो निक्लिसकेकौँ। अब हाम्रो यो दैनिक कार्य भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला। अब त लगभग 6-7 दिन भयो लगातार भिडियो बनाउन थालेको।
7 दिन मैले त
हिजो अस्ति हेरेर आज चाहिँ मौसम अलि सफा छ, तर घाम भने लागेको अवस्था छैन। हिजो अस्ति भने पानी पर्थ्यो भने आज पानी परेको छैन, त्यही एउटा अलि राम्रो पक्ष हो। किनकि पानी परेपछि गोठालो जान यति अल्छी लाग्छ कि, यति अल्छी लाग्छ कि मर्या जस्तै हो। घाम जति घाम लाग्यो नि बरु घाममा बसी बसी भयो भने काम गर्न सकिन्छ, तर पानी परेको खण्डमा चाहिँ एकदमै अल्छी लाग्ने। अब के गर्न आएको त?
म के गर्न आएन।
के गर्न आएको भन्नु?
म बाख्रा चराउन।
हँ? स्कुल किन नगएको त?
म मेरो आज बिदा।
के बिदा?
खै मलाई के थाहा?
मलाई के थाहा? बाख्रा चराउन किन आएको त नि यस्तो झाडीमा?
त्यतिकै।
घरमा बस्न मन लागेन?
अहँ।
तपाईँहरूलाई यसलाई लट्ठाउने औषधिको बारेमा थाहा छ थाहा छैन, त्यो चाहिँ भन्न गइरहेको छु। यो देख्नुभयो, यो के हो? यो कतिजनाले चिन्नु भएको चिन्नु भएको छैन, कमेन्ट गर्नु होला।
पाती।
यो चाहिँ पाती हो है। अब यसलाई चाहिँ कसरी लट्ठाउनुपर्छ त? अब यसलाई हल्का निचोरे जस्तो गर्ने, अनि ल हेर्नुहोस् है त, यो कसरी लट्ठिन्छ। खोइ, यो देख्यो, देख्यो, यो डल्लो पऱ्यो। अब कसरी खान्छस् मेरो रगत? चढाउँ, चढाउँ। यो झरिसक्यो, यो याद राख्नु होला। जुकालाई लट्ठाउने औषधि टाँस दिँदाखेरि तान्दाखेरि आएन भने अगाडि पछाडि पाती छ भने पाती लिनुहोस्, अलिअलि निचर्नुहोस् अनि त्यसलाई लगाइदिनुहोस्। यसरी लट्ठेर बस्छ डल्लो। साथीहरू, आज पनि हामी बाख्रा धपाउन जानु। बाख्रा चाहिँ अस्तिको भन्दा टाढो पुगेको अवस्था छ। बाबुलाई जाऊ भनेको मानेन, अनि मलाई पनि झ्याउ लागेको छ। अब चाहिँ सिजर पेपर रक गरेर नै हामी निर्णयमा पुग्नुपर्ने अवस्था भएर चाहिँ सिजर पेपर रक गर्न गएको छौँ। रुल चाहिँ सिम्पल, अस्तिको जस्तै, जसले तिनचोटि जित्यो त्यो नै, त्यो होइन कि हार्ने चाहिँ बाख्रा धपाउन जान्छ। Let's start. Scissor paper rock, scissor paper rock. एक एक भइसकेको छ। Scissor paper rock. 2-2-1. Scissor paper rock, scissor paper rock. 2-2 भइसकेको छ। Scissor paper rock. आज चाहिँ म चाहिँ बाख्रा धपाउन जाँदैछु। हेलो साथीहरू, आज चाहिँ हामी यहाँ सर्भाइभल हाउस बनाउन गइरहेका छौँ। यो कहिलेकाहीँ यसो अल्छी लागेको, गोठा लागेको बेला बस्ने हाउस बनाउन गइरहेका छौँ। यहीँ वरिपरि पाइने कच्चा पदार्थ प्रयोग गरेर चाहिँ हामी यो सर्भाइभल हाउस बनाउन गइरहेका छौँ। कस्तो हुन्छ, let's see.
आज चाहिँ यहाँ काम चल रहा, घर बनाइरहा हामी, हेर्नु होला। लास्ट तक भिडियो हेर्नु होला।
लास्टसम्म भिडियो हेर्नु होला।
लास्टसम्म भिडियो हेर्नु होला।
हाम्रो सर्भाइभल हाउस बनाउने ठाउँमा चाहिँ हामीले सफा गरिसकेका छौँ। यहाँ घाँस फाल्यौँ, घाँस फालेर चट्ट बनायो। यति एरियामा चाहिँ हामी सर्भाइभल हाउस बनाउनेछौँ। यति एरिया क्याप्चर गरेर, यति एरिया अब भिडियोमा देख्यो।
मलाई पनि देखाउनु न।
यति एरिया क्याप्चर गरेर हामीलाई चाहिँ के चाहियो भन्दाखेरि यो सर्भाइभल हाउस बनाउनको लागि यहाँ एउटा खाँबो, दुईवटा खाँबो, तिनवटा खाँबो, तिनवटा यता तिनवटा यता, छवटा खाँबो चाहियो।
12।
अब हामी चाहिँ खाँबो काट्न जान्छौँ।
उता जाउँ न।
यहाँ लगभग दुईवटा खाँबो, दुईवटा चारवटा खाँबो अनि माथि त्यसरी नै तिनवटा भइसकेको छ। अब लास्ट दुईवटा खाँबो चाहिन्छ अनि प्लस एउटा दुईवटा अरू सेफ्टीहरू भयो भने अनि यहाँ काम थाल्नुपर्छ। ल त अब दुईवटा खाँबो खोज्नु जानु लाग्यो। त्यो त जङ्गलमा गाह्रो हुँदो रहेछ।
2 3 go.
Survival house मेकिङको चाहिँ बेसिक स्ट्रक्चर मात्र आज बनेको छ। यो हाम्रो पहिलो दिन हो। यसलाई फाइनल फिनिसिङ दिन भने अझै केही समय लाग्नेछ, किनकि हामीले यसलाई चाहिँ गोठालो आएको समयमा, जुन समयमा चाहिँ हामी आएर यहाँ बस्थ्यौँ, बाख्रा हेर्दै बस्थ्यौँ, त्यो समयलाई चाहिँ थोरै भिडियोको लागि पनि युटिलाइज गरौँ भनेर यो काम गरेको। अब यसलाई पुनः भोलि गोठालो आउँदाखेरि चाहिँ बाँकी काम गर्नेछौँ। आज भने अब बाख्रा चाहिँ अन्यत्र गइसक्यो, ऊ त्यता डाँडामा पुगिसकेको अवस्था छ। अब हामी उता उताबाट नै घर जान्छौँ। बाँकीको सर्भाइभल हाउस मेकिङ अर्को भ्लगमा अवश्य देख्नुहुन्छ। भोलि भने म एक्लै हुनेछु, किनकि भोलि हाम्रा यो भाइको अनि हाम्रो यो नानीको स्कुल छ भोलिदेखि अर्को शुक्रबारसम्म। सो अबको 4, 5, 6 दिन चाहिँ म एक्लैलाई भ्लगमा देख्नुहुन्छ। अब हामी चाहिँ यहाँ के भन्छ यो टाइम सेट गरेर चाहिँ एक मिनट टाइम सेट गरेर कसले धेरै पानीपुरी खान्छ भन्ने गेम चाहिँ खेल्न गइरहेको छौँ। हामी चाहिँ अब सानोदेखि स्टार्ट गर्छौँ, सानो ठुलो ठुलो। Let's see कसले स्टार्ट गर्छ है त, कसले धेरै। गो।
ल आएको।
एक मिनट टाइम हो, एक मिनट टाइम हो।
एक मिनट सबै भइन्छ, कति छिटो खान्छ।
सर्केला।
बिस्तारै खाने, नसर्किकन।
एउटा नि भ्याउँदैन।
खाइरहने होइन र। दुइटाले खाने होइन।
कति दुईवटा भयो, तिनवटा, सर्कल फेरि तिनवटा।
सानो सानो खा।
मुखै सानो छ, ठुल्ठुलो खोजे।
खोजेर त तँलाई ढिलो भइहाल्छ रे। तिनवटा कहाँ त्यो मोबाइल बजार बसेको एकजना फेरि भने
नबजान। त्यसलाई खाना आस्तुरी भयो होला।
कति चारवटा भयो, अब सकियो। त्यो लास्ट एउटा, त्यो चारवटा हो, त्यो लास्ट एउटा खाइसक्यो होला।
चारवटा खायो एक मिनटमा, फेरि आउँछ पालो। ढम्माले
रह्यो
Ready 1 2 3 go.
कति बिस्तारै बिस्तारै गएर।
आदितिर सबै भ्याइदियो।
यसले धेरै छवटा सातवटा खान्छ होला।
दुईटा,
धेरै धेरै।
दुईटा, तिनटा,
हो, तिन,
सर्केला सर्केला
चार, चार,
पानी हालेर खा, भाँडो भयो।
चार,
दिन्छ अब।
पाँच।
चार,
पानी खना त्यहाँ।
डुबाउँदै खान्छ।
पाँच, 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 छ,
नहल्ला न।
नहल्ली नहल्ली।
ओइ रोजी।
41, 42, 44 सेकेन्ड भइहाल्यो, 46 सेकेन्ड भइहाल्यो, पाँच।
को पाँचवटा हो, छवटा हो।
छवटा भइसक्यो।
यसि त सातवटा।
सातवटा खान्छ भने नि आठवटा खाने भयो।
आठ।
थालै रिचाउँछ कि अहिले।
सक्यो सक्यो
सक्यो टाइम।
खलास खलास खलास।
सक्यो टाइम।
स्टार्ट गर।
3 2 1 गो।
त्यहाँ थिची आधी।
एउटा,
पहिल्यै छिचे।
दुईटा,
बिस्तारै खाइदे।
दुईटा, तिनटा,
यो देख्छ
20 मिनट भइहाल्यो।
चारवटा।
अर्को मोबाइल देखिया छैन नि त। त्यो मोबाइल देखिया छैन, देखिया रहेछ तल।
देखे। गना।
चारवटा।
पाँचवटा।
पाँचवटा। छवटा।
त्यो जगको पानीले त रोजी अलिकति यहाँ।
सातवटा।
आँखा पऱ्यो।
आँखामा पर्यो।
आ पऱ्यो।
आँखा बाहिर गएर आँखा।
म चाहिँ अहिले टमाटर पुऱ्याउन जान लागिरहेको छु। यहाँ देख्नुहुन्छ, यहाँ बोराभित्र चाहिँ टमाटर छ। यो टाढा भए त बोरामा बिग्रिने सम्भावना हुन्थ्यो, तर यहीँ नजिकै हो, लगभग 2-3 मिनटको बाटोमा चाहिँ यो टमाटर पुऱ्याउन गइरहेको छु। हाम्रो फर्ममा टमाटर त धेरै नै निक्लिन पर्ने हो, तर धेरै मात्रामा छैन अहिले, किनकि बिचमा बोटलाई चाहिँ डडुवाले हानिदिएको थियो, त्यही भएर त्यो बोटले चाहिँ राम्रोसँग उत्पादन दिन सकेन। तर जुन जति फलहरू चाहिँ ठुलो भएको थियो त्यो मात्र पाक्न पायो, बाँकी नयाँ फलहरू चाहिँ लाउन पाएन, जसका कारण चाहिँ धेरै उत्पादन छैन अहिले, अलिअलि छ। त्यही भएर स्कुलमा एउटा दाइले मगाउनु भएको थियो, एक क्रेट मगाउनु भएको थियो, त्यो पुऱ्याउन जाँदैछु। र जाँदा जाँदै चाहिँ आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ भन्दै म बिदा हुन चाहन्छु। भोलि अवश्य पनि भेट हुन्छ भन्दै टाटा।